बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 साल फाल्गुन 1 गते बिहिबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 13 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा, प्रतिपदा तिथि साँझ 7:52 रहनेछ। मघा नक्षत्र साँझ 8:27सम्म, शोभन योग बिहान 7:46सम्म, बालवकरण बिहान 7:27सम्म, त्यसपछि कौलवकरण बेलुका 7:52 रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मकर राशिमा कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:45 हुनेछ भने सूर्यास्त साँझ 5:53 हुनेछ। आजको व्रतचाड पर्वहरूमा रुद्र विवाह साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:41देखि दिउँसो 3:05सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:42देखि बिहान 8:05सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:53देखि दिउँसो 12:17सम्म रहनेछ। बार बेला दिउँसो 12:17देखि दिउँसो 1:41सम्म रहनेछ। शुभ बार बेला दिउँसो 4:29देखि अपराह्न 5:52सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर।
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरले राशिबाट पाँचौँ भावमा गोचर गर्दैछ। त्यसैले आजको दिन विशेष महत्त्वपूर्ण कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने आफूभित्र रहेको कार्यक्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ। कामप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने दिन पनि हो। तपाईको कुनै सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन रहेको छ भने आजको दिन निकट भविष्यका लागि नयाँ राम्रा राम्रा सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन पनि हो। धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने दिन रहेको छ भने समस्याको जन्जिरबाट बाहिर फुत्कन सक्नुहुनेछ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने दिन हो भने।
व्यावसायिक क्षेत्रमा आज आफ्नो व्यावसायिक पक्षलाई थोरै फराकिलो बनाउँदै बढ्न सकिनेछ। सुखद समाचारहरू तपाईले प्राप्त गर्न सक्ने दिन हो भने आज प्रेमिल जोडीका लागि एकअर्काको भावनात्मक मागहरूलाई पूरा गर्न सकिने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा रुचि बढ्नेछ भने मनोरञ्जन जस्ता कुराहरूमा पनि सरिक भएर बढ्न सकिनेछ। समग्र दिन राम्रो हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अग्रज व्यक्तित्वहरूले दिएको सरसल्लाह सुझाव अनुसार गरेको कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रमाले राशिबाट चौथो भावमा गोचर गर्दैछ भने आज कार्य व्यावसायिक क्षेत्रमा आइपरेका जिम्मेवारीहरूलाई पुरा त गर्नुहोला, तर कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनु जाति हुनेछ भने मेहनत गरे अनुसारको परिणाम प्राप्त गर्न सक्ने दिन हो। आज अफिसियल काम कार्यभन्दा पनि आफ्नो परिवारका लागि र आफ्नो व्यक्तिगत जीवनका लागि चाहिँ तपाईले अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन देखिएको छ भने काम कार्यको क्षेत्रमा तात्कालिक फाइदा भने मध्यम रूपमा मिल्न सक्ने दिन रहेको छ। कार्य वातावरणलाई सकेसम्म राम्रो बनाउने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि भने नयाँ क्षेत्रमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो देखिएको छैन। गृहिणी वर्गहरूका लागि पनि व्यस्तता बढ्न सक्ने दिन देखिएको छ भने आज प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि भने दिन फलदायी नै रहनेछ। अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने दिन रहेको छ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनु, पारिवारिक थोरै चिन्ता पनि बढ्न सक्ने दिन देखिएको छ। समग्र दिन मध्यम हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै पनि न्यायिक काम कार्यको क्षेत्रमा तपाईँ अलमलमा परिराख्नु भएको छ भने ती कुराहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने विवादित कुरामा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि कुनै नयाँ क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन तपाईँको थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्ने अवसर जुट्नेछ। पूर्ण भाग्यले साथ दिने भन्दा पनि ग्रह गोचर पक्ष तपाईँका लागि सकारात्मक छ। कर्म योजनाका साथ अगाडि बढ्नुहुन्छ भने मेहनत गरे अनुसारको प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। थोरै लगानी र थोरै परिश्रमबाट पनि धेरै मुनाफा प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज केही चुनौतीको सामना गर्दै बढ्नुपर्ने दिन पनि हो। कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त रहन सक्ने दिन रहेको छ भने आज लामो समयदेखि भेट नभएका आफन्त प्रियजनहरूसँग पनि भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। परिश्रम अनुसार आर्थिक पक्षलाई पनि बलियो बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक सट्टापट्टा आदिका कारोबारहरू अधुरै रहेका छन् भने ती कारोबारहरूलाई मिलाउँदै बढ्नका लागि दिन सकारात्मक रहनेछ। धनको सही सदुपयोग हुन सक्ने दिन हो भने आज नयाँ नयाँ क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त हुन सक्नेछ। चन्द्रमाले राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। यसले धनलाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज गरेको मेहनतले धन अवश्य प्राप्त गर्न सक्ने दिन रहेको छ भने कहीँ कतै गुमेको धन वस्तुहरू तपाईँले फिर्ता प्राप्त गर्न सक्ने दिन पनि हो। आवश्यक कुनै पनि घरायसी उपभोग्य वस्तु पनि जोड्न सक्ने दिन रहेको छ भने साथीभाइहरूसँग आफन्त प्रियजनहरूसँग नजिक भएर बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। माया प्रेमका कुरामा पनि सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ भने धार्मिक कार्यहरूमा मन लगाएर बढ्न सक्ने दिन हो भने पढाइको क्षेत्रमा पूर्ण अभिरुचिका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने दिन हो भने आज अवसरहरूको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा अझ राम्रो हुन सक्ने दिन छ भने व्यापार व्यवसायलाई अधिक प्रचार प्रसार गर्दै बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कुनै पनि न्यायिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कुनै नयाँ सोच अनुसार कार्य थालनी गर्नुहुन्छ भने परिवारजनको पूर्ण समर्थन प्राप्त गर्दै बढ्न सक्ने दिन हो। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै सामाजिक कार्यक्षेत्र वा कुनै मनोरञ्जनात्मक कार्यक्षेत्रमा सामेल भएर बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। यद्यपि मन भने थोरै चञ्चल रहन सक्ने दिन रहेको छ भने आज व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन पनि ल्याउन सक्ने दिन रहेको छ। महत्त्वपूर्ण काम कार्यको शुभारम्भ गरेर बढ्न सक्ने नयाँ सङ्कल्प, नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले जति परिश्रम गर्नुहुन्छ परिश्रम गरे अनुसारको उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने व्यावसायिक क्षेत्रमा रहनेहरूका लागि आज महत्त्वपूर्ण लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापन आदिको क्षेत्रमा सफलता मिल्नेछ। प्रेम दाम्पत्य सम्बन्धमा खुसी आनन्द प्राप्त गर्न सक्ने दिन हो भने आज मिठो मिष्ठान्न भोजन आदिको योग पनि छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष शुभचिन्तकहरूबाट प्रेरणा लिँदै आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नु आवश्यक देखिएको छ। आज वैदेशिक कार्यहरूमा लगानी भइदिन सक्ने दिन रहेको छ भने आफ्ना साथीभाइ सहकर्मीहरूसँग आज झगडा जस्ता कुराहरूमा अगाडि नसर्दा नै जाति हुनेछ। धेरै ठुला ठुला महत्त्वाकांक्षी योजनामा बढ्नुभन्दा पनि आज तपाईँले पाएको जिम्मेवारीलाई पुरा गर्ने कोसिस गर्दा मात्र पनि खुसी प्राप्त गर्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूले केही लाभ उठाउन सक्ने दिन हो भने आज जोस जागरमा आफैमा थोरै कमीपनको महसुस, यसै आलसीपन महसुस गर्न सकिनेछ। तर भोगविलास र मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ आज उत्साहित भएर अगाडि सर्न सक्ने दिन पनि रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा आफ्नै सानातिना गल्तीले गर्दा कामहरू बिग्रिन सक्छन् कि भन्ने दिन हो भने ती कुरामा सजग रहनुहोला। आफ्नो गल्तीले मान सम्मानमा आँच आउन सक्छ, सजग भएर बढ्नुपर्ने दिन हो भने आज यात्राका प्रक्रियाहरू अगाडि बढ्नेछन्। आफन्त परिवारजनहरूबाट बाध्यतावश तपाईँ टाढिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज आर्थिक थोर खर्च पनि भइदिन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आर्थिक धन सङ्ग्रह गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज व्यावसायिक क्षेत्रमा पूर्वकृत गरेको लगानीको पक्षबाट फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ। धन आर्जन हुनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ भने आफ्ना हितैषी मित्रजनहरूसँग नजिक भएर सरसल्लाह गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन हो। चन्द्रमाले राशिबाट एकादश भावमा गोचर गर्दैछ भने आज महत्त्वपूर्ण महत्त्वाकांक्षी योजनालाई पूरा गर्नका लागि तपाईँ अग्रसर भएर बढ्न सक्ने दिन पनि हो। अधुरा अपुरा जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तित्वहरूको मन जित्न सक्ने दिन पनि देखिएको छ। सामाजिक विशिष्ट काम कार्यको जिम्मेवारीहरू हात पार्न सक्ने दिन हो। मान प्रतिष्ठावर्धक काम कार्यहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय रहेको छ भने थोरै कुरा काट्ने र ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्नेछन्। व्यावसायिक क्षेत्रबाट लाभ उठाउन सकिनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा अभिरुचिका साथ बढ्न सकिनेछ। दाम्पत्य सम्बन्ध सुखद रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको कुनै पनि पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो र पारिवारिक समस्या समाधानका लागि थोरै समय छुट्याएर बढ्नुपर्ने दिन देखिएको छ। आजको दिन तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने नयाँ जिम्मेवारीहरू हात पार्न सक्नुहुनेछ। चन्द्रमाले राशिबाट कर्मभावमा गोचर गर्दैछ, त्यसैले आज आँटे भनेका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन हो। जिम्मेवारीहरूलाई तपाईले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ भने कर्मशील भावनाका साथ तपाई अगाडि बढ्न पनि सक्नुहुनेछ। ठूला व्यक्तित्वहरूबाट अभिप्रेरित भएर बढ्न सक्ने दिन पनि रहेको छ भने सामान्य झन्झटिला काम कार्य जिम्मेवारीहरूलाई पनि समाधान गर्दै बढ्नुपर्ने अवस्था रहनेछ। आज निर्णयात्मक क्षेत्रमा ढिला सुस्ती नगर्दा जाति हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने दिन हो भने लगानीका लागि पनि अवसरहरू जुट्न सक्ने समय रहेको छ। ग्रह गोचरले साथ दिएको दिन हो भने आजको दिन प्रेम जीवनमा सम्बन्धलाई राम्रो बनाउनका लागि समय छुट्याएर बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम माता लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कुनै पनि बौद्धिक क्रियाकलाप आदिको क्षेत्रमा भने प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा भएका चिन्ताका विषयहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो भने तपाईँको पेसागत जीवन सकारात्मक देखिएको छ। महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ। महत्त्वपूर्ण कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आज घरका अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह गरेर गरेको कार्यक्षेत्रमा पूर्ण सफलता प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट आज भाग्य भावमा गोचर गर्दैछ भने आज तपाईँको कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा पदोन्नति आदिको योग पनि बनेको दिन रहेको छ। आफ्ना व्यक्तिगत समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो भने आज प्रयास गर्दै आउनुभएको कामको परिणाम मिल्न सक्ने समय छ। कार्य योजना अनुसार तपाईँको जीवनशैली भने थोरै व्यस्त पनि रहन सक्ने दिन हो। लामो दूरीको यात्राका योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज भाग्यले व्यावसायिक क्षेत्रमा सकारात्मक बाटोमा बढ्न सक्ने दिन हो। मुनाफा प्राप्त गर्न सकिनेछ। आध्यात्मिक चिन्तन मननका साथ बढ्नुहोला। आजको दिन विशेष तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन नोकरीजन्य काम कार्यको क्षेत्रमा अल्छी महसुस गर्न सक्ने दिन रहेको छ भने तपाईँबाट काम गर्दै भन्दै जाँदाखेरि सामान्य गल्तीहरू भइदिन सक्नेछन् र अन्य व्यक्तिले अब्जस लगाउन सक्ने अब्जसे कामहरू पूर्ण गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। दिन त्यति राम्रो छैन, ग्रह गोचरले त्यति राम्रो साथ दिएको छैन, किनभने चन्द्रमा आज राशिबाट आठौं भावमा गोचर गर्दैछ भने आजको दिन भोलिका दिनहरूका लागि कुनै योजना बनाउँदै बढ्नका लागि भने सकारात्मक छ। उपलब्धिका सामान्य स्रोत पहिचानसम्म गर्न सक्ने दिन हो, तर आज अफिसियल काम कार्यभन्दा पनि व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि नै अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन रहेको छ। शरीरमा आलसीपन महसुस गर्न सक्ने दिन हो। जोस सागरमा कमी महसुस गर्न सकिने दिन रहेको छ भने आज कुनै अप्रिय खबरले मन खिन्न गराउन सक्ने दिन पनि देखिएको छ। खर्चमा अप्रत्याशित वृद्धि भइदिन सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा ठूला ठूला कारोबार गर्दै हुनुहुन्छ भने लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु आवश्यक रहेको छ। अनावश्यक यात्राहरू नगरेको नै जाति हुनेछ भने व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
Aquarius Kumbh
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दैनिकी आर्थिक आर्जनमा थोरै वृद्धि महसुस गर्न सक्ने दिन हो भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन आउनेछ। मनोरञ्जन जस्ता कुराहरूमा वा कुनै पनि सामाजिक कार्यक्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन पनि हो। चन्द्रमाले तपाईँको राशिबाट आज सातौं भावमा गोचर गर्दैछ, त्यसैले व्यावसायिक सिलसिलामा केही महत्त्वपूर्ण यात्रालाई पूरा गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। भौतिक सुख सुविधा जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने दिन हो भने आजको दिन रमणीयताका कुरामा सामान्य खर्च भइदिन सक्ने समय रहेको छ। केही सृजनात्मक जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन हो। स्वस्थ खानपानका कुराले गर्दाखेरि स्वास्थ्यले पनि साथ दिन सक्ने समय रहेको छ भने आज लामो समयदेखि रोकिएको कुनै महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने दिन हो। महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट गर्ने अवसर पनि जुट्नेछ भने मान प्रतिष्ठावर्धक काम कार्यहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। तर आज थोरै आफैमा हेलचक्राइपनले गर्दाखेरि केही नराम्रो भइदिन सक्छ कि ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
Pisces मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिँदै बढ्न सक्ने दिन हो भने आजको दिन विशेष खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। तपाईँको आफ्नो व्यक्तिगत लगनशीलतामा नै कतिपय काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। आज सङ्घर्ष गराउन सक्ने, सङ्घर्ष गर्दै बढ्नुपर्ने समय छ, तर सङ्घर्ष गरे बापत पूर्ण प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका पनि जुट्नेछ। ग्रह गोचरले तपाईलाई साथ दिएको दिन हो, तर थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। रिस आवेगले गर्दाखेरि कहीँ कतै झैझगडामा पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन सकारात्मक नै रहेको छ भने तपाईको कडा परिश्रमले गर्दाखेरि व्यावसायिक क्षेत्रमा पूर्ण प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। नयाँ नयाँ लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ भने आज आर्थिक सामान्य खर्चका कुराहरूमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन रहेको छ भने आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनुहोला। अध्ययन सकारात्मक रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।